तपाईँहरू देख्दै हुनुहुन्छ यो सबै वरिपरिको यो आँपका रुखहरू हुन्। यहाँ चाहिँ के मान्यता छ भने यहाँका ऋषिमुनिहरू यहाँ आउने क्रममा यहाँ चाहिँ फलफुल, यहाँ सखुवाको रुख थियो, त्यसमा आँप फलाएको भन्ने एउटा किंवदन्ती छ। र यो किंवदन्ती अहिले पनि तपाईँहरू आएर यी रुखहरूमा फलेका आँपहरूलाई तपाईँहरू टिपेर खानुहुन्छ भने ठ्याक्कै सखुवाको बास्ना आउँछ भन्ने यहाँ भन्नुहुन्छ। अरूले पनि हामीलाई यहाँ बताइसक्नु भएको छ।
हाम्रो प्राचीनै कालको हो। सती अनुसुईया माताले यहाँ 24,000 वर्ष तपस्या गरेका ठाउँ हो। सतयुगमा, त्रेतायुगमा भगवान रामचन्द्रजी जन्म लिँदाखेरि गुरु आश्रमबाट शिक्षा प्राप्त गरेर घर आउँदाखेरि राजविशेष गर्नको लागि रामलाई तयार गरे।
हजुर
त्यतिखेर सौतेली माता कैकेयीले त्यसलाई वनवास दिएर भरतलाई राजगद्दी दिएको थियो। त्यतिखेर साधुको आश्रममै भगवान सबै आश्रममा आउनुभएको थियो त्रेतायुगमा। जति पनि साधु तपस्वी राजा थिए तिनीहरूलाई उद्धार गर्दै भगवान सबै आश्रममा जानुभएको थियो, दर्शन दिँदै उद्धार गर्दै हिँड्नुभएको थियो। त त्रेतायुगमा यहाँ पनि आउनुभएको थियो भगवान रामचन्द्रजी। त्यो सती अनुसुईया माताको आश्रममा आएर सती अनुसुईया मातालाई उद्धार गरेर यहाँ जान त अनुसुईया माताले भन्नुभएको थियो, हे राम, मैले 24,000 वर्ष तपस्या गरेँ, यो ठाउँमा मेरो नाम चलेन, यहाँ एक राति बसिदियो भने यो वन रामधुनी वन भनेर जागरुक हुन्छ, मान्छेहरूले जान्न थाल्छन् भनेर।
हजुर
ल जाउँ त पनि है। अनि कुछ दिन पछाडि
हजुर
भगवान बलखण्डी रामजी बिहान जान थालेपछि यो धुनीलाई माटो तल सोपेर जानुभयो। माटो तल सोपेर जाँदाखेरि यो धुनी बुतेन, जलिरह्यो। अनि भगवान त्रेतायुगमा वनवास जाँदाखेरि त्यतिखेर भगवान यहाँ आउनुभएको थियो, त्यो धुनी सोपेर जानुभएको थियो। त्यो धुनीलाई कुछ दिन पछाडि, कैक जुग पछाडि दुवापरमा आएर भगवान बलखण्डी बाबा आउनुभएको थियो त्रेतायुगमा। यहाँ त्यो 87 धाममा जानुभएको थियो, बालरूपमा आउनुभएको थियो। 87 धाममा महाराजी हुनुहुन्थ्यो।
हजुर।
उहाँ महाराजीले भन्नुभयो, ए बलखण्डी, त यहाँ नबस, त जा उहाँ रामधुनी वन, सती अनुसुईया माताको धुनीमा 24,000 वर्ष धुनी जगाएको थियो उहाँ अनुसुईया माताले। अनि उहाँ रामचन्द्रजी आउनुभएको थियो, एक रात बस्नुभएको थियो धुनी जलाएर। त्यो धुनीलाई सोपेर भगवानहरू गएको छ। आजसम्म त्यो धुनी माटो तल जलिरहेको छ, बुत्या छैन। तिमी उहाँ गएर त्यो धुनीलाई पत्ता लगाएर त्यो धुनीलाई जगाऊ, त्यहाँको धामलाई जानकारी गराऊ मान्छेहरूलाई भनेर
त्यो ठाउँमा अझै पनि आगो बलिरहेको छ।
अहिले बलिरहेको छ।
अहिले हामी त्यहाँ पनि जान्छौँ होइन।
लिएर जान्छु।
कति सय वर्ष अगाडि भन्नुभयो?
यो त्रेतायुगको हो।
त्रेतायुग,
त्रेतायुग 500 वर्ष भयो।
500 वर्ष अगाडि। अगाडिबाट खिचौँ न।
त्यही भएर यहाँ चाहिँ रामधुनी वन भनेर मान्छेहरूले जागरुक छन्, जान्दछन्, आउँछन् धेरै टाढा टाढाबाट दर्शन गर्नको लागि, होइन। यो कमण्डलु पोखरी हो। यहाँ अनुसुईया माता मण्डलले खन्या पोखरी पताल गङ्गालाई मगाएर अत्रि मुनिलाई जल खुवाउनु भएको थियो।
यो ठाउँ
यो कमण्डलु पोखरी हो। माता अनुसुईयाले कमण्डलले खन्या पोखरी। यो अब मान्छेहरूले ठुलो बनाए होइन, यता जाउँ। यो सानो थियो पहिले, नजाने कितनी महात्मा यहाँ गुजरे, 5-7 महात्मा प्राचीन कालका शक्तिशाली सब गुजरे। ये जगह आज की नहीं, बहुत दिनों की है, प्राचीन सृष्टि काल का जगह है। अहिले यहाँ मन्थ बाबा बसेका छन्, काशीदास महाराजी हुनुहुन्छ।
ए यो कुन भगवान्ले खनेको पोखरी भन्नुभयो?
भगवान्ले होइन, अनुसुईया माताले, अनुसुईया माताले आफ्नो कमण्डलले खन्या पोखरी हो।
ए अनुसुईया माताले। हजुर।
अत्रि मुनिलाई पताल गङ्गा मगाएर जल खुवाएको। यहाँ भव्य छ भित्र, त्यो भव्यलाई यहाँ यिनीहरूले जाम गरेको छ, नभए यहाँ पानी भरिराख्ने, आफ्नो पतालबाट पानी आउने।
ए यो
यहाँ तलबाट आफै पानी भर्ने है।
यो भव्यलाई
अब यहाँ चाहिँ के बन्दैछ यो बिचमा, के को प्रतिमा के बन्दैछ?
यसमा प्रतिमा भन्दै थियो राख्ने सीता माताको समितिवालाहरूले, लेकिन यहाँ महन्थले नराख्न दिने, यो कमण्डलु पोखरी हो भने यो कमण्डलै माथि बनाइदे भनेर भन्यो। किनभने प्राचीन कालको जग्गा हो यो, पोखरी माताको हो।
हजुर।
त्यो कमण्डलले खन्या पोखरीको निशानी कमण्डलै हुनु पर्यो नि, कि यो कमण्डलु पोखरी हो भनेर मान्छेले जागरुक होला नि त, जान्ला नि।
हो त, हो।
अहिले मान्छेहरूले यहाँ के भनिराखेका छन् भने सीता माताले नुहाएको पोखरी हो, जसलाई जो मुखमा आउँछ त्यही भन्छ, कसलाई के भन्ने।
सत्यता भनेको अनसुया माताले
खन्या हो यो अनसुया माताको यो धुनी हो।
जस्तै यो राखिएको दाउराहरू छन् ल,
यो दाउरा धुनीको लागि राखेका हो। यो सबै यसमा धुनी जल्छ,
यो धुनी त अहिले हामीले यो दर्शन गर्न पाइन्छ होइन?
पाइन्छ पाइन्छ।
यो विशेष यहाँ कुन कुन समयमा चाहिँ धेरै पूजा हुन्छ?
बाला चतुर्दशीमा सबैभन्दा ठुलो, अनि विवाह पञ्चमी, शिवरात्रि, दीपावली, यिनीहरूमा चाहिँ अलिअलि मात्रै मान्छे आउँछन्। सबैभन्दा ठुलो मेला चाहिँ बाला चतुर्दशी हो। यो पुरा भित्र बाहिर सबै भर्या हुन्छ।
यो दर्शनार्थीहरू यहाँ कहाँ कहाँबाट आउनुहुन्छ, के छ यसको?
यहाँ दर्शनीहरू धेरै टाढा टाढाबाट आउँछन्। यहाँ श्री चन्द्र भगवान छ, बलखण्डी बाबा छ, प्रीतम बाबा छ। ओ किसान, किसान, ओ किसान, किसान समाप्त भयो।
कहानी यहाँ सुरु हुन बाँकी छ।
ओ किसान, किसान रे,
दर्शकवृन्द, अहिले हामी यो सुनसरी जिल्लाको रामधुनी नगरपालिकाभित्र रहेको यो एकदमै बहुचर्चित यो रामधुनी मन्दिरमा छौँ र यहाँ चाहिँ हामीलाई यहाँको बाबाजीले सम्पूर्ण यसको कहानी, यो मन्दिरको विशेषताहरूको विषयमा बुझाउँदै हुनुहुन्छ।
म आउँदैछु यो गिलास राखेर।
ए अनि बाबाजी तपाईँलाई यहाँ ढुक्कले खान त दिँदैन होला बाँदरले होइन?
सबै बोकेर लगिदिन्छ।
राइट।
यसो प्रकारमा गर न।
दर्शकवृन्द, यो भित्र चाहिँ हामीलाई यो अनुमति छैन, यो भित्रको देखाउन सक्ने स्थिति छैन। यो भित्र भनेको चाहिँ भगवान् रामले यो ध्वनि जगाएको ठाउँ भन्ने यो मान्यता छ र यहाँ चाहिँ कहिले पनि आगो निभ्दैन। यो तपाईँहरू आफै प्रत्यक्ष आउनुभयो भने पनि यहाँको विषयमा सम्पूर्ण जानकारी लिन पाउनुहुनेछ र यहाँ बाबाजीहरू बस्नुहुन्छ र यहाँको समितिसँग बुझ्दा पनि तपाईँले मजाले घुम्न सक्नुहुन्छ। एकदमै ऐतिहासिक र महत्त्वपूर्ण यो मन्दिरमध्येको एक हो।
यसमा दर्शन यो श्री चन्द्र भगवान छ, प्रीतम बाबा छन्।
यता चाहिँ यहाँ त पाइयो होला होइन?
ए यहाँबाट बाहिरबाट गर्नु पर्यो।
यो चाहिँ श्रीचन्द्र बाबा है।
यस बलखण्डी बाबा, यही बाबाले आप सखुवा गाछीमा आप फलाएको।
ए
उहाँ फोटोमा हेर्दैनौ,
हजुर
ए हजुर,
त्यो हात्तीले लकडी ढुन्थ्यो, धुनीमा लकडी ल्याउँथ्यो, लकडी ल्याउँदैछ, यो बाघले कुचो लाउँथ्यो यहाँ।
हजुर ए हजुर।
ए यहाँ पहिला होइन? ए ए
ओ आँपमा के अरे सखुवामा आँप फलाउने चाहिँ कुन बाबा भयो यो छेउको?
यो बाबा बलखण्डी बाबा मूर्तिवाला, ऊ उहाँ माथिको पनि हो त्यो फोटोवाला।
ए बलखण्डे बाबा
ए
यो एउटै हुनुहुन्छ होइन?
है।
ए उहाँले चाहिँ सखुवाको रुखमा आप फलाउनु भयो, त्यो भएर अहिले पनि त्यो जस आँप हामीले खान्छौँ होइन, फल्छ होइन कहिले?
आप फला। फल्छ, त्यसको बच्चाहरू छ।
ए यस्तो रहेछ
यता पनि आऊ, अहिले तिम्रो परिक्रमा पुरा भएको छैन, त्यो राम जानकीमा जाउँ। यो व्यक्तिगतले बनाएको मन्दिर हो।
ए यो व्यक्तिगतले होइन? ए धरानी स्वर्गीय माता देवकुमारी आचार्य एवं पिता शिवस आचार्यको सम्झनामा त रामजानकी मन्दिर सहित मूर्ति स्थापना गर्नुभयो। ओके। ए रामजानकी मन्दिर तपाईँ देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ एकदमै गजबको कला, तपाईँ यहाँ आयो भने यो देख्न सक्नुहुनेछ। यहाँ सबै यो यसको कथा सहितको कथा झल्किएको यो सबै देवी देवताहरूको सहितको यो एकदमै अचम्मको शिलालेख यो शिला छ। तपाईँहरू आउनुभयो भने यसको सबै थाहा पाउनुहुनेछ।
सुरुमा त्यो रामले जलाएको भनेको यही ठाउँमै होला नि त।
यहीँ हो।
त्यसपछि यो मन्दिर त पछि बनाएको।
पछाडि भन, पहिले काठको घर थियो सानो,
यो कति सालतिर बनेको यो पछिको मन्दिर?
यो 20-25 वर्ष भयो होला यस्तै बन्यो।
ऐतिहासिक रहेछ यहाँ बाबाजी। यहाँ गाई बस्तु पनि रहेछ नि त, कतिको छ?
गाई छन्, 150-200 गाई छन् यता। यो गौशाला हो, गौशालामा पनि लगाउँला।
ए गौशाला पनि छ।
गौशाला पनि छ है।
ए यो हनुमानजीको यो मन्दिरको सुरक्षामा हनुमान, श्री हनुमान।
गोपाल मुनि बाबाको भटिन्डामा बस्नुहुन्छ, उहीँबाट आएर यहाँ बनाउनु भएको यो मन्दिर।
हजुर।
महाराजी, हो महाराजी, थोडा दर्शन करा दे महाराजी। खुलै छ।
ए यो चाहिँ के को मन्दिर हो बाबाजी?
यो श्री चन्द्र भगवानको, प्रीतम बाबाको, बलखण्डी बाबाको,
ए अह
कस्तो दामी शिल्प।
यो हाम्रो श्रीचन्द्र भगवान हो।
हजुर।
यो बिचवाला यो प्रीतम बाबा हो हैन,
ए यो बिचको के भन्नुभयो?
श्रीचन्द्र भगवान होइन, श्रीचन्द्र भगवान बलखण्डी बाबा।
ए
यो हात्तीहरू छन् नि बाघे, यो छेउको बलखण्डी बाबा हो, यो श्रीचन्द्र भगवान हो, त्यो प्रीतम बाबा हो।
हजुर। ए हजुर हजुर हजुर। ए
हाम्रो गोपाल मुनि बाबा आउनुभएको छ भटिन्डाबाट, अहिले त उहाँ हुनुहुन्न यहाँ,
हजुर। ए
ए
भटिन्डा चाहिँ गइसक्नु भएको छ।
हजुर।
उहाँले आएर यो मन्दिर बनाएको।
ए साँच्चै दामी रहेछ।
लु जाउँ यता, अब यता अहिले गङ्गा मैयाहरू छन्। लु बाहिर निक्लो।
सखुवामा आँप फल्यो भन्ने के कहाँनिर? सखुवामा आँप छ भन्ने कुरो
यो बोट हो हेर्नु,
त्यो चाहिँ माथिको ठुलो।
यो बोट सानो सानो फल्छ, सोखुवै जस्तो गनाउँछ।
ए यो रुखमा चाहिँ आँप फल्छ तर बास्ना सखुवाको जस्तो आउँछ।
सोखुवाकै आउँछ। महादेवजी।
ए ओहो, देख्दै हुनुहुन्छ यो शिवलिङ्ग, यो महादेवको प्रतीक हो, महादेवको यो सिम्बल।
शनिदेव
ए शनिदेव, यो शनिदेवको छुट्टै महत्त्व छ होइन गुरु बाबाजी?
हो। शनिदेव उचित न्यायका देवता हैन, दुर्गा मैया।
यो
ए दुर्गा,
यता
यता राधा कृष्ण,
ए
यो चाहिँ राधा कृष्ण, यो चाहिँ राम सीता लक्ष्मण।
ए राधाकृष्ण, आहा राम सीता लक्ष्मण।
राम सीता लक्ष्मण गजब रहेछ।
अब त्यो खै हामीले खराउ देखेनौँ नि।
के पनि छ पानी है,
छ
ए यो चाहिँ सत्ययुगमा साधुहरूको यो पानी पिउने स्थान, पानी खाने कुवा।
पानी खान्थे, कुवा।
तर अहिले चाहिँ यसलाई अब व्यवस्थित
व्यवस्थित गरेको।
यो ढाके, यसमा कचेडाहरू गिराइदिन्थे मान्छेहरूले,
संरक्षण।
हजुर हजुर।
त्यही भएर यसलाई बन्द गरे नि त।
बाबाजी अहिले यहाँको पानी प्रयोग हुन्छ कि हुँदैन?
अहिले यहाँको पानी प्रयोग भएको छैन।
यो त कहाँ कहाँ तल रहेछ नि त,
खै हेरौँ,
यो त धेरै तल छ।
क्यामेरा जुम गरौँ। आमामामामा है, मजाले व्यवस्थित गरेको रहेछ।
इनार हो यो।
सत्ययुगमा बाबाहरूले पानी खाने ठाउँ छ नि त। यो क्यामेराले नै भेट्दैन, हामीले जुम गरेर देखाउँदा पनि यस्तो छ है वर्तमान भयो।
यो चाहिँ गङ्गा मैया हो,
यो पानी उहाँले नै निकाल्नु भएको
ए
गङ्गा मैया।
गङ्गा मैयाको घोडा हाँस रहेछ होइन त। यो परेवा चाहिँ यो पूजा गर्नेले ल्याएको हो कि कस्तो हो त?
पूजा गर्नेवालाहरू भक्कल गरेर आउँछन् चढाउनलाई।
ए ए ए
नारायण नमो, ओम नमो नारायण।
गुरु मुख्य मन्दिर त यही हो, यो होइन गुरु।
होइन होइन होइन, मुख्य मन्दिर यहाँ छ, यहाँ
ला लगिदियो त,
यो हो मुख्य मन्दिर।
यो भाग्छ होला। जा ओए
को लगा लेना है, तब तुम लोग को वहाँ ले चलेंगे। कहाँ?
जाऊ जा।
वहाँ। त्यही पाङ्रा हो,
यो चाहिँ फलामको पछाडि बनाइएको हो कि पहिलेदेखि
पहिल्यैदेखिकै हो यो।
पहिले नै फलाम थियो यो?
बाबाजी यो के भन्दै हुनुहुन्थ्यो?
यो रामको रथको पाङ्रा अरे।
ए ए
दर्शन गर्ने यहाँहरू ले आउनु।
दर्शकवृन्द तपाईँहरू देख्दै हुनुहुन्छ यो सबै वरिपरिको यो आँपका रुखहरू हुन्। यहाँ चाहिँ के मान्यता छ भने यहाँका ऋषिमुनिहरू यहाँ आउने क्रममा यहाँ चाहिँ फलफुल यहाँ सखुवाको रुख थियो, त्यसमा आँप फलाएको भन्ने एउटा किंवदन्ती छ। र यो किंवदन्ती अहिले पनि तपाईँहरू आएर यी रुखहरूमा फलेका आँपहरूलाई तपाईँहरू टिपेर खानुहुन्छ भने ठ्याक्कै सखुवाको बास्ना आउँछ भन्ने यहाँ भन्नुहुन्छ। अरूले पनि हामीलाई यहाँ बताइसक्नु भएको छ।
खिचिदिनु ल।
यो बलखण्डी बाबा हो। ल त्यसमा त्यो झोलामा मोबाइल पनि थियो। अब कहाँ लगो, के खाला, के छ झोलामा।
त्यही त।
बर्बाद गरिदिन्छ बाँदरले कि एक मिनट।